अरे हट, जोगिन्दरको पानको दुकान। मान्यज्यू, आरम्भ अब मान्य पनि नहुनु, पूर्व मान्यज्यू होइन हजुर?
जे भने ज्ञानेन्द्रजी भन्नु
पूर्व मान्य। अब हाम्रो ककाहरू हामी पनि धेरैचोटि मुगु गएको थियो, बाब्रो गाडी ढल्ला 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 टाइपले हजुर, बिस्तारी हजुर सुर्खेतबाट हामीलाई 17-18 घन्टा लागेको थियो। अब त पिच हो भने त सर र र र र संसारको सबैभन्दा राम्रो ताल जान पाइन्छ हजुर।
त्यसलाई कालोपत्रे गर्ने भनेर अन्तिम तयारीमा छ। त्यसको ट्र्याक खोलेको त कहिले हो र? झन्डै झन्डै 66 65मा त ट्र्याक खोलेको हो त्यो बाटो। भने अहिलेसम्म छैन नि हाम्रो।
अहिलेसम्म बनाएको छैन।
अब त्यो भए हुनाले त्यसलाई हामीले अघिल्लो पटक चाहिँ 7 किलोमिटर पिच गऱ्यौँ, त्यो सिजापट्टि जानु हुनाले पिच गऱ्यौँ, ग्राभेल गऱ्यौँ, पुलहरू हाल्यौँ।
हजुर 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 हजुर।
अब अस्ति जो आशिका बहिनी गएर जुन पुल देखाउनु भएको थियो त्यो जुम्लाकै पुल हो।
अच्छा,
अहिले जुम्लामा चाहिँ 132 केबीको विद्युत प्रसारण लाइनका लागि 13 अर्ब रुपियाँ चाहिँ सरकारले छुट्याएको छ है।
13 अर्ब रुपियाँ।
पावर हाउस पनि बन्दैछ, पावर हाउस कहाँनिर बन्दैछ भनेपछि पावर हाउस भन्नाले त्यो अब यो विद्युत कलेक्सन गर्ने ठाउँ जुम्ला जिल्लाको उमगाडा भन्ने ठाउँमा चाहिँ जग्गा अधिग्रहण गरिसकेको छ।
अच्छा अच्छा, हजुर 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 हजुर। चुनाव त हुन्छ नि होइन हजुर?
भन्न सकिँदैन अवस्था के हुन्छ।
अझै पनि भन्न नसक्ने अवस्था छ हजुर।
तर चुनाव चाहिँ के का लागि गर्दैछौँ भन्ने हो क्या।
अच्छा
प्रतिनिधि सभाको सांसदको चुनाव त हो, जो चुनाव 2079मा भएको थियो त्यस्तै हो।
हजुर, त्यो सेम त्यही हो हजुर।
सेम त्यही चुनाव गर्नलाई यत्रो मान्छे किन मारे? 72 वर्षको केपी ओली हटाएर 73 वर्षकी सुशीला आमालाई प्रधानमन्त्री बनाउनका लागि 1 खरब खर्च भयो, 75 जनाको ज्यान गयो, भौतिक संरचना सबै डढेर ध्वस्त भए। अनि चुनाव मात्रै गराएर सांसदको चुनाव, अलरेडी सांसद थिए त यो देशमा। आज अदालतमा जनताले न्याय पाइन भन्छ नि, त्यो पार्टीको कार्यकर्ता न्यायाधीश भन्ने व्यवस्था छ यो देशमा।
हजुर हजुर, बस।
स्वयं प्रधानमन्त्री सुशीला कार्की पनि पार्टीको कार्यकर्ता भएकै कारणले उहाँ न्यायाधीश भयो।
कुन पार्टीको कार्यकर्ता हुनुहुन्छ उहाँ?
उहाँ माओवादीबाट हुनुभएको थियो त्यतिखेर। उहाँ हुन चाहिँ आफू काङ्ग्रेसमा भन्नुहुन्छ बाहिर,
यो माओवादीबाट, त्यो माओवादीको कोटाबाट न्यायाधीश हुनुभएको अहिलेको प्रधानमन्त्रीज्यू।
माओवादीको प्रचण्डजीले नियुक्ति गर्नुभएको थियो उच्च अदालतको न्यायाधीश। उहाँ चाहिँ लोकसेवा आयोग पास गरेर भएको होइन नि त। नेपालको संविधानको धारा 153 अनुसार न्याय परिषदले उच्च अदालतका न्यायाधीश पार्टीको कार्यकर्ता नियुक्ति गर्न पाउने व्यवस्था छ।
हजुर हजुर, अच्छा
त्यही व्यवस्था अन्तर्गत उहाँ तपाईँको विराटनगरमा उखिल पेसा गरेर बस्नुभएको थियो। रमेश लेखक र शेरबहादुर देउवाको नाम पनि सुन्न चाहनुहुन्न अहिलेको प्रभाव थाहा छ।
अच्छा,
नेपाल सरकारले जयबहादुर चन्दलाई आइजिपी नियुक्ति गरिसकेका मान्छेलाई बिहानपल्ट अदालत खोलेर उहाँलाई हटाइदिनु भएको छ।
हजुर हजुर
जनताले के भने वा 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 गरे। किन वा वा गरे?
हजुर।
शेरबहादुर देउवासँग जनता वाक्क थिए।
मलाई अहिलेसम्म याद छ वैशाख 29 गते होइन हजुर, पहिलो निर्वाचन, हजुर जन्मेको सालमा चाहिँ पहिलो निर्वाचन भएको थियो।
हो, म जन्मेकै रहेनछु, किनकि 48 वैशाखमा भयो भनेपछि म त माघमा जन्मेको।
बस हजुर माघमा जन्मिनुभयो
त्यही बाटो खन्दा कालीकोटको पिलीमा 60 जना सेना मारियो र आज प्रचण्ड फेरि त्यही चुनाव लड्न जाँदैछन् रे।
माओवादी आक्रमणमा।
म भन्छु कर्णालीका जनतालाई यो कर्णालीको विकासको बाधक हुनुपर्छ।
म हजुरलाई अलिकति पुरानो दिनतर्फ लाँदैछु, छोटो मिठोमा हजुरले मलाई यसको बारेमा जानकारी गराइदिनुहोस्। तपाईँ अग्लो पनि हुनुहुँदो रहेछ, भलिबल खेलाडी पनि हो हजुर?
यो चाहिँ राम्रो खेलाडी चाहिँ होइन म। भलिबल यो आयोजना सायोजना गर्ने, उद्घोषक गर्ने काम चाहिँ मबाट हुन्थ्यो यो होइन।
हजुर,
फर्स्टलाई 15,000 दिएपछि त सेकेन्डलाई त्यसरी दिएर जोस यो आयोजनाको खर्च उठ्ने क्या यो बस।
तपाईँले पहिलो जीवनमा बस कहाँ देख्नुभयो, कहाँबाट कहाँ चढ्नुभयो?
अनि एउटा मोटरसाइकल सुइँ गएछ क्या। अनि मैले सोचेँ यो त घोडा पनि होइन केही पनि होइन, सुइँ कसरी जान्छ भन्ने हो, के हो के हो होइन। तल आएपछि चुप्रा भन्ने ठाउँमा यो बस देखियो। अनि म चाहिँ गएर त्यो लबर तान्न थालेँ।
अच्छा
ड्राइभर माथि सिटमा बसिया रहेछ, ड्राइभरले प्या प्या हरन बजाउँदो रहेछ, किनकि मैले त्यो सिट तान्दा त्यो लबर तान्दाखेरि अनि मलाई चाहिँ के लाग्यो भने यो लबर तानेपछि बच्छ कहाँ यो बच्चा माथि ड्राइभरले हरन हानेको थियो भन्ने क्या।
हजुर, लबर तान्दा हजुर,
मनको राजा मणिक, शब्दले मात्र मायाको अर्थ पुरा नहुने रहेछ।
वाह वाह,
शब्द त्यो माध्यम रहेछ जसले मेरो आवाजको तरङ्ग तपाईँसम्म पुर्याउने रहेछ। प्रेममा विश्वका तानाशाही हिटलर त चुकेका थिए रे, त्यसैले प्रेममा यति ताकत र शक्ति हुने रहेछ जसको अस्त्र प्रयोग गरेर म तपाईँको सामु पेश भएकी छु। आशा छ दोस्रो पत्रमा म तिमीलाई मेरा धेरै भावना पुग्नेछु। आजलाई यति नै, उही तिम्रो मायाको भिखारी। ओ my God, ल।
कस्तो राम्रो लाग्यो।
जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दोकान।
जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।